तयार एक वर्ष अगाडि भन्नुभयो, एक वर्ष अगाडि
तपाईँ विश्व प्रकाश भन्नुभयो, विश्व प्रकाशले तपाईँ
छानबिन गर्नु पर्दैन प्रतिपक्षले भनेको भन्नुभयो, उहाँले भन्नुभयो।
रेलमा कसरी बोल्न पाउने? रेल घेरापछि रेल घेराउन
तपाईँ संसदमा नभएको मान्छेले भनेर के हुन्छ?
रेलमा तपाईँ संसद भएको मान्छे, तपाईँ पछि भएको मान्छे, तपाईँको बढी
तपाईँ हुनुहुन्थेन, तपाईँ हुनुहुन्थेन, तपाईँ हुनुहुन्थेन, होइन बढी हुनुहुन्छ तर हुनुहुन्न नि त अहिले काठमाडौँका जनताले पठाएन नि त। त्यसो भएको हुनाले कुरा के हो भने रवि लामिछानेका बारेमा बोल्न पाउने कुराका निम्ति
डरलाग्दो छ अवस्था। दलहरू गम्भीर हुनै पर्छ। खास गरी एमाले अहिलेको गठबन्धनको निर्णायक शक्ति हो। केपी शर्मा ओलीले बनाएको गठबन्धन हो। केपी शर्मा ओली अहिलेको गठबन्धनको किङ मेकर हो, लोकतन्त्रको लागि लडेको पार्टी। अनि काङ्ग्रेसले गृहमन्त्रीलाई बोल्न नदिने, हामीले भीमसेन दास सरकारलाई बनाएको यो हो काङ्ग्रेस।
गृहमन्त्रीज्यू फाइल खोल्ने भन्नुभएको थियो। म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, कलम तपाईँको हातमा छ, कलम तपाईँको हातमा छ, डटपेन तपाईँको हातमा छ, आदेश तपाईँको हातमा छ, पुलिस तपाईँसँग छ, सारा देशको प्रशासन तपाईँको हातमा छ। ठुला फाइल ड्याम ड्याम खोलौँ, झ्याप झ्याप पक्राउ गरेर जेल हालिहालौँ, गृहमन्त्रीको साथमा हामी हुन्छौँ, राप्रपा गृहमन्त्रीको साथमा हुन्छ। तर कुरा मात्रै गर्ने, दुई चारजना युट्युब र टेलिभिजन बोकेर हल्ला मात्रै गर्ने तर काम नगर्ने हो भने हामी साथ दिन सक्दैनौँ। र अर्को एउटा कुरा गृहमन्त्रीज्यूले भन्नुभएको थियो, 72 घन्टामा निर्मलाको हत्यारालाई म गृहमन्त्री भएको 72 घन्टाभित्र दोषी पत्ता लगाउँछु भन्नुभएको थियो। सम्भवतः आज 60 दिन कट्यो कि कति कट्यो, अब 72 दिन पुग्न पुग्न लागे जस्तो छ। गृहमन्त्रीलाई अहिले पनि भन्छु, हामी तपाईँको साथमा छौँ, राप्रपा तपाईँको साथमा छ, ज्ञानेन्द्र शाही तपाईँको साथमा छ, तर निर्मलाका हत्याराहरू को हुन् छानबिन गरेर अहिले पक्राउ गरियोस्। अर्को कुरा भन्नुभएको थियो, वाइट बडी, एनसेल, 4G, Melamchi, त्यति मात्र नभएर गिरिबन्धु टी स्टेटको कुरा पनि छ, गोकर्ण रिसोर्टको कुरा पनि छ। ठुला ठुला भ्रष्टाचारका कारण त्यति टाढा जानु पर्दैन। काठमाडौँ महानगरपालिकाले अहिले विज्ञप्ति निकालिसकेका छ। छाया सेन्टर अगाडि छ, यो अगाडिको छाया सेन्टर ठमेलमा आज नेवारीहरूको परम्परा, संस्कृति, धर्म सबै चिज छाया सेन्टरले मासेको छ। त्यो छाया सेन्टरमा छानबिन गरेर पक्राउ गरेर ठुला माछालाई जेल हाल्नुभयो भने हामी तपाईँको साथमा हुन्छौँ, हामी सुशासनको पक्षमा लड्ने हो। तर त्यसो नगरी सिर्फ मिडियामा भजाउने, यसो टेलिभिजनमा इन्टरभ्यू दिने अनि दुई चारजना युट्युबरहरू राखेर आफ्नै साथीहरू हिजोका सहकर्मीलाई राखेर कार्यक्रम चलाएर त्यसरी तपाईँ हिँड्नुभयो भने हामीले तपाईँको साथ दिने कुरा सोच्नुपर्ने अवस्था आउन सक्छ। अहिले पनि भन्छु, गृहमन्त्रीलाई हाम्रो साथ नभएको होइन, गृहमन्त्रीले काम गर्नुहुन्छ भने हाम्रो साथ छ। फेरि गृहमन्त्रीले एउटा कुरा अचम्मको एउटा पसल खोल्नु भएको छ, नयाँ भन्ने, पुराना पार्टीमा काम नलागेका मान्छे ल्याएर भर्ती गर्ने अनि त्यसलाई नयाँ भन्ने भन्ने, यो काम चाहिँ नगर्नु। र आज गृहमन्त्रीज्यूले एउटा कुरा गजबको कुरा भन्नुभएको रहेछ, मैले सुने, जीबी राईलाई भगाउने त्यतिखेरको सरकारले भगायो भन्नुभएको रहेछ। त्यतिखेरको सरकारको प्रमुख प्रधानमन्त्री गृहमन्त्रीज्यू अहिले तपाईँकै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। अब प्रचण्डसँग राप्रपाले जवाफ माग्छ। किन जवाफ माग्छ भने गृहमन्त्रीले नै आरोप लगाएपछि त प्रचण्ड जेल जानु पर्यो। किन जेल जान पर्यो भने उहाँले जीबी राईलाई भगाएको भनेर आरोप लगाइदिनु भएको। यदि देशको प्रधानमन्त्री प्रचण्ड जेल जाँदैनन् भने परराष्ट्र मन्त्री त्यतिखेर गृहमन्त्री हुनुहुन्छ। सिआइबी लगाउने हो कि अपराध महाशाखा लगाउने हो कि गृहमन्त्रीले पक्रिन पाउने र थुन्न पाउने अधिकार छ त, काम गरौँ। जनताले हेर्नुहोस् तपाईँ हामीलाई भोट कसरी दिएका छिन् सम्झिनुहोस् त। मेरा सहकर्मी मित्रहरू यहाँ हुनुहुन्छ, म अति सम्मान गर्छु उहाँलाई, सम्झिनुहोस् त। काङ्ग्रेसभित्र बसेर, माओवादीभित्र बसेर, एमालेभित्र बसेर पनि यी पुराना नेताहरूले गर्न सकेनन्। अब विकल्प चाहियो भनेर जनताले आफ्नो पार्टीमा बसेर पनि ती कार्यकर्ताले भोट हालेर ज्ञानेन्द्र शाही र राष्ट्रपाको आज उदय भयो। यो कुरा हामीले बिर्सिनु हुँदैन। के थियो, हामीले काहीँ काहीँ संसारै उल्टो पल्टाएर जनताले भोट हाले हो र? होइन। जनताले के भने पुराना नेताहरूले खराब गरे, यिनीहरूले भ्रष्टाचार गरे, यिनीहरूले बेथिति गरे, यिनीहरूले लुटतन्त्र मचाए, त्यो भएको हुनाले नयाँ मान्छे चाहियो भनेर काङ्ग्रेसमै बसेर, माओवादीमै बसेर, एमालेमै बसेर, चाहे अन्य कुनै पार्टीमा, त्यही पार्टीभित्र बसेरै जनताले आफ्नो भोट परिवर्तन गरेको। त्यो भोटबाट हामी आज शक्ति स्थापित भएको।
के अब यसको मतलब त्यही पुराना दलकै नेताहरूलाई टाउकोमा राखेर तिनको गोटी बनेर गुलाम बनेर हिँड्ने फुर्सद छ? यदि त्यो हो भने जनताको मतको अपमान गरेको हुन्छ। हामी शक्ति छ त हाम्रो छैन। 14 हामी छौँ, 21 तपाईँ छौँ, 35 एक ठाउँमा उभ्यौँ त ल। साथीहरू यहीँ हुनुहुन्छ। 78 सिटको एमालेको हालत के हुन्छ, 90 सिटको काङ्ग्रेसको हालत के हुन्छ? सरकारै बन्दैन। कि त उहाँहरू दुईजना मिल्न पर्यो, उहाँहरू मिल्नु भएन भने सरकारै बन्दैन। अनि 35 सिटले जे चाहे त्यही हुन्छ। 32 सिटको माओवादी चाहिँ अहिले देशको प्रधानमन्त्री हुन सक्ने, अनि 35 सिट हामी एक ठाउँमा भयौँ भने हामी सक्दैनौँ। तर उहाँको के हो कुन्नी, प्रचण्डजीलाई छोड्नै सक्नु, के माया पिरती छ कुन्नी, जता प्रचण्ड त्यतै रवि लामिछाने पछि पछि। अब यो परम्पराले के गर्दा हुन्छ, जनताले भोट किन हाल्यो त? मैले आज तपाईँलाई अहिले पनि भन्छु, म तपाईँलाई समर्थन गर्छु। यो मानेमा निर्मलाका हत्यारालाई दोषीलाई पत्ता लगाएमा, यो मानेमा सुनकाण्डका दोषीलाई पक्राउ गरेमा, यो मानेमा स्वयं पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र उहाँको सन्तानहरू सुनकाण्डको भिडियोसम्म आएको छ, तर आजसम्म तपाईँले नन्दबहादुर पुनका जेठा छोरालाई पक्राउ गर्नुभएको छ। कसले रोक्यो तपाईँलाई? डराएको हो तपाईँ? मुटु छ भनेर तपाईँले भन्नुभएको थियो संसदमा गृहमन्त्रीलाई। आज म सोध्छु तपाईँको मुटु छ कि छैन? पक्राउ गरिदिनुहोस्। संसदमा यदि कोही पनि उभिएन भने ज्ञानेन्द्र शाही उभिन्छ तपाईँको साथमा, टेबल ठोकेर तपाईँको पछाडि उभिन्छ। यी भ्रष्टाचारीका फाइलहरू खोल्नु पर्छ। अब त्यतातिर छैन ध्यान। ध्यान चाहिँ कहाँ भयो भने एउटा क्यामेरा बोक्ने, लड्डु बाँड्ने, त्यतातिर तपाईँको ध्यान भयो। त्यो त गृहमन्त्री हुनै पर्दैन नि। आज म पनि गएँ भने यहाँ ऋषिजी पनि जानुभयो, या सुरेशजी मान्यज्यू जानुभयो भने हामी लड्डु बाँडेर हिँड्न सकिहाल्छ। किनभने गृहमन्त्रीले गृहमन्त्रीको काम गरिदिनुहोस्। आज पनि गृह टिबन्डु स्टेट, भ्रष्टाचारका फाइल, डार्क फाइलहरू सबै छन्, पक्राउ गर्नुहोस्, जेल हाल्नुहोस्। तपाईँलाई थुन्न सक्ने र तपाईँलाई रोक्न सक्ने अब अधिकार कसैको छैन। देशको गृहमन्त्री हो, त्यो अधिकार छ। र अर्को खतरा आरोप लाउनु भयो तपाईँलाई, धन्यवाद छ। म त खुसी छु। के खुसी छु भने जीवी राईलाई चाहिँ तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीले विदेशमा लुकाएका हुन् भनेर गृहमन्त्रीले बोल्नुभयो।
आजै बोल्नुभयो, आजै
आजै बोल्नुभएको छ, आजै बोले हो, आजै बोल्नुभएको छ। र भोलि नै गृहमन्त्रीजीले पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीलाई र पूर्व गृहमन्त्री र अहिलेका परराष्ट्र मन्त्रीलाई त अब त पक्राउ गर्नु पर्यो नि त। किनभने गृहमन्त्रीले बोलेपछि पक्राउ गर्नुपर्छ। गृहमन्त्री भाषण गर्नलाई बनाएको चिज होइन, कार्यान्वयन गर्नलाई बनेको चिज हो। त्यो भएको हुनाले उहाँले पक्राउ गर्नुहुन्छ। र साँच्चै जीवी राईलाई
तपाईँलाई विश्वास ज्ञानजी, तपाईँलाई विश्वास छ प्रचण्डलाई रवि लामिछानेले गिरफ्तार गर्न सक्नुहुन्छ?
होइन, जनताले भोट हालेर हामीलाई जिताएको, माओवादी एमाले काङ्ग्रेसभन्दा बाहिर भनेर भोट हालेर जिताएको, त्यो हैसियत गर्न पर्यो, छैन भने राजीनामा आउन पर्यो, गर्न पर्यो, त्यो हैसियत गर्न पर्यो।
तपाईँलाई विश्वास छ? त्यो हैसियत छ?
तपाईँले त्यो सोध्नुभयो नि, त्यो हैसियत गृहमन्त्रीले गर्न पर्यो, छैन भने पनि खोजेर ल्याएर गर्न पर्यो, गर्दैन भने त्यो कुर्सीमा बसेको महत्त्व छैन।
राजीनामा दिनु पर्यो त्यसो भए।
राजीनामा दिन पर्दैन, समाएर पहिला जेल हाल्ने, हामी छौँ साथमा, ल उभिन्छौँ तपाईँको साथमा। तर युट्युबमा चर्चा कमाइन्छ र फेसबुकमा लाइक आउँछ भनेर भाषण गर्न भएन। यो कुरा म तपाईँलाई स्पष्ट भन्न चाहन्छु। र साथसाथै अब आज अर्को गृहमन्त्रीलाई खुराक ल्याइदिएको छु। यो हो गृहमन्त्रीज्यू, तपाईँले पहिला टेलिभिजन चलाउँदाखेरि भन्नुहुन्थ्यो हामी पनि तल वाउ रवि दाई भन्थ्यौँ, आज पनि वाउ नै भन्छौँ। काम गर्नुभयो भने, काम नगरेर त्यो मिडियामा त्यत्तिकै आउनुभयो भने चाहिँ वाउ गर्दैनौँ है। यो हो पशुपति विकास कोषको फाइल। यहाँ हेर्नुहोस्, तपाईँलाई डिटेल चाहियो भने तपाईँलाई बताइदिउँला। यो पशुपति क्षेत्र विकास कोषमा त्यो अब सिधा भाषामा हामी आम सर्वसाधारण नेपालीले बुझ्ने भाषामा के हो भने पशुपति विकास कोषले लास जलाउने चारवटा मेसिन किन्छ। चारवटा मेसिन नेपालको एउटा कम्पनीसँग र त्यसपछि भारतको कम्पनीसँग किन्दाखेरि झन्डै एक बराबर यसले 10 करोडमा चारवटा मेसिन किन्छ, झन्डै एक मेसिन बराबर 1 करोडभन्दा बढी घोटाला गरेको छ। घोटाला कहिले कहिले भयो, को को हुन् भन्ने कुरा यो फाइलमा छ। म अहिले पत्रकारलाई फाइल पनि दिउँला।